गरौँ है। अब यति सिक्यो भने अब एडिसनमा चाहिँ केही पनि छैन, सबै एकदम त्यही कुरालाई हामी दिन यो कुरा यो सिकेर आयौँ नि कुराहरूलाई, त्यो कुरालाई जोड्दै मात्रै जानु छ। अनि एडिसन एरेमा हामी दुईवटा स्क्वायर म्याट्रिक्स लिनु है। लिने बेलामा जस्तै 2 बाई 2 अथवा 3 बाई 3 अथवा 4 बाई 4 म्याट्रिक्स हुन्छ नि, स्क्वायर म्याट्रिक्सै लिनु है। गर्न हामी सजिलोको लागि के लियौँ भने 2 बाई 2 लियौँ।
सुजन, माइक खोल न, यहाँ वान छ
सबै दुई सबै यसमा ल्यायो भने त्यो नम्बर अफ एलिमेन्ट बढ्ने मात्रै हो, जसरी गर्दा पनि हुन्छ है। हेर्नु 2 बाई 3 एउटा लियौँ, जस्तै भनौँ 1 2 3 4, अनि अर्को म्याट्रिक्स लियौँ।
यहाँ डबल भिएस थियो सुजन।
हेर्नु एउटा एडिसन गर्नुको लागि त दुईवटा म्याट्रिक्स चाहियो, एउटा म्याट्रिक्स ए मानौँ, एउटा म्याट्रिक्स बी मानौँ।
सुजन, माइक खोल न, सुजन, माइक खोलेर आउनु पऱ्यो।
अनि यसमा पनि 5 6 7 8, अनि यो जोडिएर के हो हामीलाई नि, हामीलाई आउटपुट देखाइदिन छ।
हो, एउटा भिएस मेरो बिलुमार्का छ, एउटा पछाडि छ। बिलुमार्का हेर त एउटा। अब त खाएर गयो। यहाँ छ एउटा, यता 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 छ।
5 प्लस 1 गरेर 6, 6 प्लस 2 गरेर 7, 7 प्लस 3 गरेर 10, अनि 8 प्लस 4 गरेर 12।
एउटा बिलुमार्को खा, बिलुमार्को खा। पायो। यहाँ चाहिँ
भनेपछि हेर्नु हाम्रो लोजिक के हुने भयो भने हामीले म्याट्रिक्स ए एउटा म्याट्रिक्स एउटा एरे अफ एरेमा मतलब 2D एरे छ नि होइन, 2D एरे भयो नि त यो त हाम्रो म्याट्रिक्स रूपमा चाहिँ एडिसन अफ म्याट्रिक्स भनेको चाहिँ 2D एरे छ।
बिलुमार्को छ। check हान न जानुहोस् त।
2D एरे एउटा एरे दुईवटा एरे हुन्छ जसमा एलिमेन्टहरू हुन्छ, तिनको सम गरेर चाहिँ हामीले सम गरेर अनि थर्ड एरे बन्छ र यही थर्ड एरे चाहिँ हामीलाई आउटपुटमा देखाउनु छ।
लुट कति हान त।
अब यो कुरा गरौँ हामीले अब सहिलै स्ट्याटिक भोइडबाट है, म यहीँबाट गरिन्छ है, माथिको सेम कुरा नै यसमा पनि। अनि स्ट्रिङ अक्स हेर्नु सुरुमा हामी एउटा एरे लियौँ, इन्टिजर टाइपकै हो किनकि हामी त एडिसन इन्टवाला छन् सबै, इन्टको वाला लियौँ एडिसन हुन्छ।
हान त भन्छ यार।
अनि इन्ट एउटा ब्राकेटले गर्ने भने के हुन्छ, सिङ्गल टाइम वान डाइमेन्सन हुन्छ। हामी कमा दियौँ भने के हुन्छ भने यो 2D एरे हुन्छ, किनकि हामी 2D एरे हो नि, यो 2D एरे भयो। अनि यसको नाम दियौँ ARRA
आऊ त, अब सिपिआर मिल्छ भाइ।
1 एरे 1, अनि जसमा एलिमेन्ट हामी के के छ भने 1 2, होइन सुरुको रोमा के छ भने 1 र 2, 1, 2 कमा दिने, अनि फेरि सेकेन्ड रोको लागि के छ ब्राकेट खोलेर 3, 4।
के खाने त? सुजन, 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 के खाने? सुजन, सुजन, सुजन।
हिजो हामी 2D एरे बनाएको थियौँ नि, त्यही कुरा आइरहेछ होइन। फेरि इन्ट अनि एरे 2, यसमा फेरि के हुनुभयो भने हामी नम्बर एलिमेन्ट लेखेको छ 5 र 6, सुरुको लागि 5, 6 ब्राकेट क्लोज कमा, अर्को के छ भने 7, 8।
यो चल्दैन। हेर, तिनजना खा, देखिरहेको छु। अँ, देखेको देखेको छु।
यी मैले यहाँ बिच चाहिँ ठुलो ब्राकेट है, यो ठुलो ब्राकेटको जुन सबैलाई चाहिँ हामी यो ठुलो ब्राकेटमा बन्द गरिरहेछौँ। यसरी हेर्नु यो हामीले दुईवटा 2D एरे बनायौँ, म्याट्रिक्स बनायौँ, अनि त्यसमा एलिमेन्ट पनि दियौँ।
एक गोल छ त्यो, एक गोल छ, एक गोल छ यार।
अब हामीलाई आउटपुट दिन छ, यसलाई सम गरेर हेर्नु मेमोरीमा हेर्नु, यो पनि यसलाई पनि जोड्यौँ, यसलाई पनि जोड्यौँ, जोडेर एउटा बनायौँ, नयाँ बनाउनु पऱ्यो, नयाँ एरे बनाउनु पऱ्यो जसको भ्यालु चाहिँ स्टोर होस् होइन।
ल ल, म बाँच्छु, म बाँच्छु है, म बाँच्छु। मैले बाँच्छु यार।
एडिसन भएपछि एउटा एरे चाहियो, किनकि यो राख्नको लागि प्लस गऱ्यौँ, त्यसलाई प्लस गरेर राख्नको लागि एउटा चाहियो एरे, भनेपछि एउटा अर्को एरे बनायौँ।
त्यति छ।
र यो हेर्नु त यो जोडेर कस्तो एरे बन्छ, यो पनि 2D एरे नै बन्नेवाला छ। भनेपछि हामीलाई साइज पनि थाहा छ, इन्ट कमा 2D एरे हो, यसलाई सम। यसमा हेर्नु हामीले चाहिँ नयाँ एउटा बनाउनको लागि चाहिँ न्यू किवर्ड चाहिँ राख्नुपर्छ है, किनकि यसमा हाम्रो एलिमेन्ट चाहिँ सम हुन्छ नि, त्यो सम भएर आएर यिनी दुइटाको सम छ नि, यो आएर यहाँ आएर बस्ने यो, त्यही भएर चाहिँ यसमा चाहिँ हामी न्यू किवर्ड हालेर नयाँ, मतलब यसको एलिमेन्ट अहिले हामीलाई थाहा छैन, पछि सम हुन्छ, यो आफै आएर यहाँ बस्ने हो, त्यही भएर चाहिँ न्यू किवर्डबाट युज गरेर चाहिँ योपालि चाहिँ हामीले चाहिँ एरे बनाउनु पर्छ है।
कहाँ कहाँ? आऊ त सुजन।
यसको लागि चाहिँ न्यू र यसको डाटा टाइप इन्ट र यसको नाम छँदैछ न्यू इन्ट, अनि यसको साइज हाम्रो कति के को हुनेवाला छ भने 2, 2। यसरी चाहिँ हामीले तिनवटा काम मेन काम बनाइसक्यौँ, एरे पनि बनायौँ र त्यसलाई सम गरेर राख्ने भाँडो पनि बनाइसक्यौँ। हेर्नु कसरी थाहा भने यो हामी 2 बाई 2 बाई हेर्नु यो 2 बाई 2 प्लस 2D 2D लिएको छौँ, अनि त्यसपछि 2 बाई 2को म्याट्रिक्स छ भने लास्टमा हाम्रो आउटपुट केमा आउनेवाला छ, 2 बाई 2 बाई 2मै आउनेवाला छ।
आऊ न,
त्यही भएर म्याट्रिक्सको साइज पनि 2 रो 2 कलम के लिएछौँ। यदि 3 इन्टु 3 लिएको भए हाम्रो सम भन्दा पनि त 3 बाई 3 के हुन्थ्यो भनेपछि साइज जुन समवाला एरे हुन्छ नि त्यो पनि के हुन्छ भने 3 बाई 3 के हुन्थ्यो साइज चाहिँ। यसरी चाहिँ साइज डिटर्मिनेन्ट हामीले गर्न सकिन्छ है।
आऊ त, हान्न थाल्यो।
यो कुरा चाहिँ 4 बाई 3 4 लियो भने 4 बाई, यदि सहिलो कुरा हामीले आफै आयो भने चाहिँ 2 बाई 2 के गरियो, 3 बाई 3 भनिदियो भने तिनवटा लिने, यसमा पनि अझ एउटा ब्राकेट कमा दिने अनि दुईवटा एलिमेन्ट अझ थपिदिने, अनि यहाँ पनि 3 बाई 3को गर्न सकिन्छ।
तिमीहरू हानेन नि त्यसलाई। आऊ त, आऊ त। सुजन, यता इनिमी छ कि त्यहाँ?